त्यति बेलाको म जन्मिसकेपछि त्यस्तै त्यस्तै भएर अब सायद बुवाको आफ्नै पर्सनली कामले होला या मतलब टर्चरले होला या समाजको टर्चरले या घरको टर्चरले अर्को मम्मी ल्याउने वातावरण बनाएको थियो। अर्को मम्मी ल्याइसकेपछि अब हामी मम्मीले हामीलाई सबैलाई मामा घर लिएर आउनु भएको थियो। मामा घरबाट अब बुवाले पनि त्यहीँ आएर म्यानेज गर्नुभयो, हामी धेरै त्यहाँ बस्यौँ। अनि बुवासँग हामी धेरै बस्न पाएनौँ। अनि बुवाले अब चाहेर पनि हामीलाई सायद त्यो सुख एउटा बाउको अनुभव दिन सक्नु भएको थिएन। अब त्यस्तो दुःख गर्दा गर्दै अब माओवादीमा जानु पर्यो, माओवादीमा गएपछि कहाँ हो कहाँ आन्दोलनमा जानु पर्यो।
के त्यो बुवा त्यति बेला हजुरलाई बाध्यतामा बनाइएको थियो?
विवाह, अब विवाहको परिवेश कस्तो भयो भन्दा मैले सामान्यतया उति बेला मेरो वामपन्थी सोच भएको नाताले वामपन्थी भनेपछि अब कुरा नबुझेको भन्न सुनेको कि अनि एकदम चाहिँ नयन सुतको रुमाल समात्दा बित्तिकै दाग लाग्छ भन्ने प्रकारको, अनि बच्चा बच्ची पनि धेरै जन्माउनु हुँदैन भन्ने प्रकारको चाहिँ मानसिकता भयो।
अब पहिलोको ठाउँमा प्रेसर नहुने त कुरै हुँदैन है। अब आफ्नो परिवार नजिक नभएपछि प्रेसर त भइहाल्छ नि। अनि अब गाउँघरतिर यस्तै जो त प्लान गरिरहन्छन् है। अनि त्यस्तै त्यस्तै सोचेर होला ठहराउँछु म।
यिनको पीडा पछि पछि आएर मैले बुझ्ने कुरामा अब यिनी चाहिँ बुवा बित्नुभएका, अब एउटा समस्या बनिराखेको, अर्को अब चारवटा छोरी भए, त्यसपछि अब विवाह पनि सल्लाहबाट विवाह भएको,
भनेको अर्को मम्मीतिर सल्लाहले? ए, उहाँसँगै सल्लाह गर्नुभएको थियो?
सल्लाहमा भएको यिनकै माइतीबाट यिनकै दाइ चाहिँ विवाहमा जानुभएको छ, यिनकै माइतीमा चाहिँ डोली ल्याइएको छ। अहिले अब व्यवस्थापन गर्ने विषयमा अलि समस्याहरू आउँदा रहेछन्, पीडाहरू हुन्छन्। एउटा सिङ्गल मान्छेले सिङ्गल मान्छे पाउँदा त कति गाह्रो हुँदै झगडा हुँदै चाहिँ कहाँसम्म विवाद हुँदा रहेछन् भने हामी दुई दुईवटा हुँदा अब व्यवस्थापन गर्नुपर्ने अब अलिक गाह्रोहरू, बिमारीका कुरा भए, मतलब चाहिँ आन्दोलनका कुरा भए, बच्चा बच्ची धेरैका कुरा भए, मतलब आम्दानीका कुरा भए, आफ्नो चाहिँ स्वभाव नै एउटा चाहिँ कसैको दमन, अन्याय, अत्याचार नसहने प्रकारको, मागेर खानुहुन्न भन्ने प्रकारको चाहिँ स्वभाव, ठग बदमासहरूको विरुद्धमा लाग्ने आफ्नो चाहिँ शैली, अब आदि इत्यादिले गर्दा अब पीडा दुःखहरू त भयो होलान्।
अब धेरै रह्यो, अब कारणवश त्यस्तै भयो। अब हामी मामा यता हामी यता बस्थ्यौँ, बुवाहरू उता हुनुहुन्थ्यो। अब कति कुराहरू अब सँगै देखिएन बुवा मम्मीलाई होइन। अब बाध्यता आफ्नो आफ्नो ठाउँमा रह्यो, कारण आफ्नो आफ्नो ठाउँमा रह्यो। अब सँगै हुन नपाउँदा चाहिँ अलिकति मन चाहिँ दुख्थ्यो। बच्चा हुने बेला नबुझ्ने हुने बेला अब सबैको बाबुआमा सँगै हुन्छन्, हाम्रो बाबुआमा किन छैनन् भन्ने लाग्थ्यो मलाई। अब पछि अहिले बुझ्दै आयो, बुवाका आफ्ना सङ्घर्षका दिनहरू पनि बुझ्दै आयो, मम्मीका आफ्ना दुःखहरूका दिन पनि बुझ्दै आयो होइन। अब एउटा कारणवश त्यस्तो हुनु पर्यो होइन। अब न त्यसमा बुवाको पनि दोष भएन, मम्मीको पनि दोष भएन, हाम्रो पनि दोष भएन, अर्को मुवाको पनि दोष भएन। अब भाग्यको लेखा हो, जहाँसम्म लेखेको हुन्छ त्यहाँसम्म हो हामीले भोग्ने। अब जो पनि बाबुआमा, जो पनि छोराछोरी चाहने भनेको आफ्नो बाबुआमा जहिले पनि सँगै रहून् र हाँसी खुसी रहून् भन्ने हो। जति गरे पनि अब मम्मीले सहमति दिए पनि, बुवाले मायै दिए पनि अलिकति फरक चाहिँ भइहाल्दो रहेछ क्या।
फरक हुन्छ
तिन फ्यामिलीमा चाहिँ अलिकति फरक हुँदो रहेछ। मम्मीको पीडा देख्दा मम्मी दुखी हुनुहुन्छ जस्तो लाग्छ, अब बुवाको पीडा देख्दाखेरि बुवा दुखी हुनुहुन्छ जस्तो लाग्छ।
बाबाको
अलि ठुला बनाएपछि चौरमा छोडिदिनुपर्छ। यो संसार जसले सक्यो त्यसले चाहिँ गर्न सक्नेहरूको हो। त्यसैले त्यस्तो प्रकारको आफसे आफ गर्न सकोस्, टेको लगाएर मतलब चाहिँ पछाडिबाट धकेलेर चाहिँ कसैले केही प्रगति गर्न सक्दैन। आशाको दियो बनेका छन्, सम्भावना राम्रै भएको छ, अझ राम्रो हुने लागिराखेको छ।
दियो।
अत्यन्त सम्पन्न, कोही अत्यन्त विपन्न, अनि चाहिँ आयो दसैँ आयो भनेपछि नाना बदल्न नसकिने, खाना चाहिँ जुटाउन नसकिने अवस्थाहरू पनि
त्यस्ता त्यस्ता क्षणहरू आए कि आएनन् बुवा तपाईँको परिवारमा? आए है।
आए।
गर्व त अब भनेर साध्य छ र, अनि गर्व भन्ने भने त अब कति भन्ने भन्ने। अनि
जता जाँदा पनि आफ्नो आमालाई पछ्याएर सँगै हात डोर्याएर लिएर जानु मन लाग्छ है।
अब सायद बुवा मम्मी नभए म हुन्थेन, म नभए बुवा मम्मी हुनुहुन्थेन नि त। त्यही हो, अब फ्यामिलीको लागि भन्ने अरू के नै हो र होइन। सपोर्ट छ, साथ छ, आमा बाउको आशीर्वाद छ, त्यही कारणले यहाँ छु।
मानेर अब बाहिरको सम्झेर हुँदैन है, अहिले भेटिन्नन्। अनि अब यहीमै अब मनलाई सान्त्वना भित्री मनलाई बिचमा राखेर पनि बस्नु पर्यो।
छोरा सरको छोरी साथमै छ होइन?
अब छ, यो नभए त काम थिएन।
कोसिस गऱ्यौँ, पहिला चाहिँ डक्टरले ठिक हुन्छ भन्ने भयो। म पनि यहाँबाट हतारिएर गएँ, बुवाहरूले पनि त्यहाँ केयर गर्नुभएको थियो, बुवा र दिजूहरूले, तर सकिएन बचाउन। अब भगवान्ले आँटेपछि कहाँबाट सकिन्छ त नि होइन, हामीले औषधि गर्दा गर्दै पनि जानुभयो।
दसैँ तिहार नभए पनि होइन, सबै एक ठाउँ जुटाउने भनेको छ। त्यही त दसैँ है, यो जमराई लगाइकन दसैँ त हुन्न। यो छोरीको लागि सबैले हामी काठमाडौँतिरै प्रवेश गर्ने भनेको छौँ।
ए, उताको परिवार पनि।
मासतिर पनि अब धेरै छैनन्, दुई तिनजना छन्, तिनीहरूलाई पनि यतै ल्याउने भनेको छ। अनि ल्यायो भनेपछि सबै परिवार अब सबै बसेर इन्टरभ्यू दिउँला।
ए, संचिता शाहीको परिवार नै हुनुहुन्छ आज मेरो साथमा। एकदमै धेरै दर्शकहरूले हेर्न खोज्नु भएको थियो अन्तर्वार्ता। सञ्चिताको मम्मीसँग त धेरै अन्तर्वार्ता आइसकेको, तर बाबासँग चाहिँ अन्तर्वार्ता हेर्न मन लाग्नु भएको दर्शकहरू धेरै हुनुहुन्थ्यो र कमेन्टमा पनि बाबासँग अन्तर्वार्ता हेर्न मन छ भन्नुभएको थियो होइन। शुभ विजयादशमीको एकदमै धेरै शुभकामना। दसैँ भित्रिसकेको छ, दसैँकै मुखमा म आज हजुरहरूको घरमा छु यति बेला। यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सबै ठिकै छ।
सन्चै छौँ, सन्चै छौँ।
सन्चै हुनुहुन्छ। बाबालाई सन्चै छ नि?
हजुर, सन्चै छौँ भन्नु पर्यो। यहाँहरू लगायत सम्पूर्ण देशमा अथवा नेपाली जनताले जुन चाहिँ यो एउटा राष्ट्रिय रूपमा बुढा चाड भनेर मान्छन्, सबैलाई पनि शुभकामना। मेरो त छैन, म त धेरै लामो समयदेखि पनि मान्दैन र अहिले पनि ठुल्दाई बित्नु भएको छ, त्यो कारणले पनि दसैँ चाहिँ मान्दैन। मैले नमाने पनि राष्ट्रिय चाड भएको हुँदा सबैलाई विजय दशमीको शुभकामना।
ओके, यसपालि त घरमै जुठो परेको छ नि त होइन?
घरमा छ।
ठुलो बाबालाई बचाउनको लागि चाहिँ धेरै कोसिस गर्दा गर्दै पनि सक्नु भएन होइन? के भएको थियो ठुलो बाबालाई?
ठुलोबालाई प्रेसरले हानेको थियो, अनि त्यो प्रेसरले गर्दाखेरि नसा च्यापिएछ दिमागमा। अब त्यही त हो नि, अब अलिकति बुढो पनि हुनुभयो, अनि अलि हस्पिटल पनि ढिला लिएछन्, अनि त्यो कारणले गर्दाखेरि अब कोसिस गऱ्यौँ। पहिला चाहिँ डक्टरले ठिक हुन्छ भन्ने भयो, म पनि यहाँबाट हतारिएर गएँ, बुवाहरूले पनि त्यहाँ केयर गर्नुभएको थियो, बुवा र दिजूहरूले, तर सकिएन बचाउन। अब भगवान्ले आँटेपछि कहाँबाट सकिन्छ त नि होइन, हामीले औषधि गर्दा गर्दै पनि जानुभयो।
यसपालि दसैँ नभए पनि अब जस पारिवारिक भेटघाट जमघट भन्ने त भइ नै हाल्छ नि होइन?
त्यो त हो, हामी अब भाइहरू मात्रै घर छैन र एउटा सानो मम्मी उता होइसिन्छ, बहिनी उता छन्, अब अरू सबै फ्यामिली यतै छौँ अहिले त।
चाडपर्वले त एकदमै धेरै आफ्नो सन्तान खोज्छ नि मम्मी होइन? यो चाडपर्वमा चाहिँ आफ्नो सन्तान सबै परिवार आफ्नो जति पनि हुनुहुन्छ आफ्नो साथमा सबैजना जम्का भेट हुन पाए, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। टिकै लाउनु पर्छ भन्ने छैन, एउटा चाडपर्वमा आफ्नो जो जति परिवार छ सँगै बसेर खान पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर चाहिँ यो चाडपर्वमा आमाको मनले चाहिँ मान्दैन अरे के मम्मी? तपाईँको मन चाहिँ अब आफ्नो दुई छोरा बाहिर हुनुहुन्छ होइन, कतिको यो चाडपर्वमा चाहिँ सम्झिराख्नु भएको छ हजुरले?
अब सम्झनु त अब सम्झिया छ क्यार है। अनि अब सम्झे पनि अब छ, अब जो जति यहाँ घरमा छन् उतिलाई अब राम्रो मानेर अब बाहिरको सम्झेर हुँदैन है, अहिले भेटिन्नन्। अनि अब यहीमै अब मनलाई सान्त्वना भित्री मनलाई बिचमा राखेर पनि बस्नु पर्यो।
छोरा सरको छोरी साथमै छ होइन?
अब छ, यो नभए त काम थिएन, यो नभए त परिवार सहितको काम गरिरहेको छ यसले त। अनि त्यही पनि केही छैन, छोराहरू होइन कल गर्छन् अहिले है, भिडियो कल गर्छन्।
परिवार
अनि अब बुहारीहरू यहीँ छन्, नातिहरू छन् है। अब हामी यहाँ भएको जो जति परिवार होइसिन्छ उहीमै अब हामीले मन थामेर राख्नु पऱ्यो। अब अहिले बाहिरको मान्छे छोराहरूलाई सम्झेर है अब त्यो राम्रो पनि त भएन। कल गरिहाल्छन् अहिले, पछि कल गर्छु म।
कल गर्नुहुन्छ।
म कल गर्छु, गर्छन् एक दुई दिन बिराएर गर्छन्।
एक दुई दिन बिजी हुनुहुन्छ अर्काको देशमा भनेको जस्तो त कहाँ हुन्छ र होइन?
अब दसैँ तिहार जे भए पनि केही नमान्नु मम्मी भन्छन् है। त्यही त हो छोराछोरीको लागि आमालाई है। यहाँ यसले बुझाइरहेछ, यहाँको परिवारले बुझाइरहेछ, बुहारीहरूले बुझाइरहेछन् है। अनि एक फेरि भेट होइजान्छ भन्ने ढुक्क साथ बसेको छु म।
कति वर्ष भेट नहुने हो अब?
5 वर्ष होला, 5 वर्षसम्म आउँछन् होला।
5 वर्ष। 5 वर्षभित्रमा छोराहरू
त्यहाँसम्म बाँध्नु पऱ्यो मैले।
मुटु दह्रो बनाउनु पर्यो।
बाँचिहालिन्छ, बिमार भन्ने केही छैन, बाँचिहाल्छु।
होइन होइन, त्यो त बाँच्नुपर्छ, त्यस्तो त्यो कुरा गर्ने नै होइन यो अन्तर्वार्ता हेर्दा।
नै केही छैन, बाँचिहाल्छौँ नि। अहिले ठिकै भगवान्को कृपाले ठिकै गरेछन्, बाँच्नुपर्छ भन्ने छ के र आश। अब हामीले भनेर पनि हुन्न, भगवान्को कस्तो छ चाहना, चाहनामा हिँड्नुपर्छ होला।
बाबा, अब छोराछोरीको अलिकति फरक तरिकामा हिँड्नु भएको छोरी चाहिँ संचिता हुनुहुन्छ, कलाकारिता पेसामा हुनुहुन्छ होइन? सुर्खेत त्यहीबाट कलाकारिता बन्छु नै भनेरै आउनु भएको पक्कै पनि कतिको गर्व लाग्छ दर्शकहरूले अब संचिता शाही भनेर यति धेरै हेरिदिनुहुन्छ, परिवारलाई पनि उत्तिकै माया गरिदिनुहुन्छ होइन? मेरो छोरीले चाहिँ एउटा जस परिवारलाई गर्व गर्ने ठाउँ राखेको छ भन्ने महसुस कतिको गर्नुहुन्छ हजुरले?
अब यो त के हुन्छ भन्दाखेरि म हिजो अलि पहिलाको अन्तर्वार्तामा पनि भने, म यो चाहिँ क्षेत्र सायद भनौँ त्यति उर्वर क्षेत्र होइन भनेर भन्ने बुझ्थेँ मेरो चाहिँ बुझाइमा त। अनि अब नेपाली परिवेश हेर्दा मतलब महिला भन्ने कुरा अत्यन्त असुरक्षित हुन्छन् भन्ने पनि मलाई त्यस्तो अनुभूति हुन्थ्यो। अब त्यति बेला एउटा मेरो दाईको भनाइ छ, छोराछोरीहरू बढी माया गर्नु हुँदैन, काखमा राखेर पोलमा राखेर पुग्दैन, छोराछोरीहरूलाई लिएर अलि ठुला बनाएपछि चौरमा छोडिदिनुपर्छ। यो संसार जसले सक्यो त्यसले चाहिँ गर्न सक्नेहरूको हो। त्यसैले त्यस्तो प्रकारको आफसे आफ गर्न सकोस्, टेको लगाएर मतलब चाहिँ पछाडिबाट धकलेर चाहिँ कसैले केही प्रगति गर्न सक्दैन। त्यसो भए नाताले आफसे आफ बुझ्दै मतलब चाहिँ ठोकिँदै होइन अनि सचिँदै अगाडि बढ्यो भनेपछि सायद त्यसले सक्छ भन्ने थियो। त्यही प्रकारको अनुभूति अहिले मलाई भएको छ। सायद त्यस्तो परिवेशमा छोरी यहाँ पसिसकेपछि अहिले मतलब मेरो घरकै आधार होइन अनि एउटा आशाको दियो बनेका छन्।
दियो।
सम्भावना राम्रै भएको छ, अझ राम्रो हुने लागिराखेको छ। अब यो दसैँको अवसर हो, अब परिवारहरू विभिन्न ठाउँमा भए तापनि मतलब सबै छोराछोरीहरूले राम्रै ठाउँमा गइराखेका छन् र राम्रै गरिराखेका छन्। यो मतलब अहिलेको मिडियाको हिसाबले दैनिक हामी चाहिँ अब फेस टु फेस कुराकानी गर्न पाएका छौँ। अहिले चाहिँ खबर नहुँदा के भयो होला कस्तो भयो होला भन्नुपर्ने अवस्था छैन। मतलब चाहिँ दिनानुदिन सुख दुःख चाहिँ बाँडचुँड मतलब चाहिँ भइराखेको छ। अब खानपिनको हिसाबले अब हो हाम्रो हिजोको हिसाबमा सायद हिजोको परिवेशमा मतलब सञ्चार थिएन, मतलब खोला नाला बाटो आदि इत्यादिले रोक्थ्यो होइन, कुनै एउटा गाउँबाट अर्को गाउँ जाने अवस्था हुन्थेन। त्यति बेला अनि सायद बर्खा लाग्थ्यो, बाढी पहिरो आउँथ्यो। त्यसपछि फाटेपछि अलि चाहिँ खेतीपातीको सन्दर्भले पनि पाकेको बेला अनि चाहिँ भेटघाटको एउटा माध्यममा यो चाहिँ राम्रै हो चाड। तर पछि आएपछि एउटा चाहिँ नि यो कस्तो बन्यो भनेपछि अर्काले के गर्यो त्यस्तै गर्नुपर्ने, अनि कोही अत्यन्त सम्पन्न कोही अत्यन्त विपन्न, अनि चाहिँ आयो दसैँ आयो भनेपछि नाना बदल्न नसकिने, खाना चाहिँ जुटाउन नसकिने अवस्थाहरू पनि
त्यस्ता क्षणहरू आए कि आएनन् बुवा तपाईँको परिवारमा? आए है।
आए। अब यस्ता अवस्थाहरू कति बेला आए भन्दा अब मेरो पारिवारिक हिसाबले म चाहिँ एउटा ठुलै परिवारभित्र चाहिँ जन्मेको मान्छे हो। मेरो 7 भाइ 5 बहिनी अनि 2टा मुवा अनि बुवासहित। अब त्यति बेलाको सन्दर्भमा मतलब चाहिँ गोठालाहरू हलीहरू राख्ने परिवेश थियो र त्यो पनि मैले आफ्नो चाहिँ बच्चापनमा देखेको भोगेको कुरा हो। त हुँदै जाँदा मेरो बुवाको पनि अब एउटा राजापुरमा व्यापार थियो र भाइहरू चाहिँ भाइ भाइको छोराहरू मिलेर राजापुरमा व्यापार गर्दै गर्दा त्यति बेला सन्दर्भ चाहिँ 1995 सालतिर व्यापार गर्न सुरु गर्नुभएको थियो भने अनि अब त्यति बेला यो राष्ट्रमा चाहिँ अलिकति अब राणा विरोधी सङ्घर्ष चलिराखेको अथवा नेपाली कङ्ग्रेसको सङ्घर्ष चलिराखेको बेला बुवा त्यो पहिलो सम्मेलन बैरगनिया सम्मेलन नेपाली कङ्ग्रेसको पहिलो सम्मेलनमा सहभागी हुँदै भाइलाई पसलको जिम्मा दिएर बुवा चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुभयो। 2015मा चाहिँ विश्वेश्वर प्रसादको चाहिँ नेतृत्वमा सरकार बन्दा बुवाले जिम्मेवारी पनि पाउनुभयो र 17मा कु भयो, फेरि भागाभाग भएको स्थिति बुवाको हो। अब मेरो चाहिँ अब मेरो गाउँठाउँ मेरो जन्मको हिसाबले अलिकति दुर्गम क्षेत्र नै हो, दुर्गम ठाउँ नै हो। जिल्लामा एउटा मात्रै स्कुल थियो। त्यो स्कुलमा पनि मतलब चाहिँ हामी डेढा गरेर बस्नुपर्ने, आफै दाउरा बनाउनु पर्ने, अनि चाहिँ नि घरमा गएर अलि लामो चाहिँ एक दिनभरिको बाटो हिँड्नु पर्थ्यो। अनि त्यो चाहिँ अनि चामल पिठो उति बेलाको चाहिँ नुन तेल बोकेर चाहिँ ल्याउनु पर्ने, एउटा शनिबार चाहिँ कपडा धुनुपर्ने, दाउरा बनाउनु पर्ने स्थिति थियो। सम्पन्न त्यहाँ सम्पन्नै घरले पनि सायद भनौँ अलि पढाउन गाह्रो स्थिति पनि थियो। स्कुलहरू त्यति थिएनन्, जिल्लामा एउटा मात्रै स्कुल थियो। त्यति बेला चाहिँ त्यस्तो दुःख गर्नु पर्यो। हुँदै मैले सायद भनौँ 6-7 वटा स्कुल चालेको छु। जम्मा पढेको 10 कक्षा, अनि त्यो 10 कक्षा पढ्दाखेरि 7-8 वटा विद्यालय चाल्नुपर्ने स्थिति बन्यो। अब त्यो आफ्नो व्यक्तिगत परिवेश त्यस्तो बन्यो भने पछि गइसकेपछि अब मैले फेरि थुप्रै नोकरीका अवसरहरू पनि पाएँ। अब जब चाहिँ मैले एसएलसी गरेँ अनि मतलब 11 पढ्न नेपालगञ्ज आएको बेला अब जनमत सङ्ग्रहको बेला थियो। अनि पढाइभन्दा गाउँ गाउँमा चाहिँ सङ्गठन बनाउन जानुपर्ने, प्रचार गर्नुपर्ने, साथीहरूको टिम त्यस्तै त्यस्तै थियो। त्यस्तो परिवेश थियो। त्यसपछि गएर नोकरीतिर लाग्यो। सुरुमा चाहिँ खरदार भएँ। अनि खरदार खाँदै गर्दा साथीहरूको एउटा हामीहरू 3-4 जना साथीहरू थियौँ। त्यो खरदार हुँदाखेरि एउटा मन मिल्ने। फेरि अनि चाहिँ खरदारभन्दा त अहेब ठिक भन्ने भयो, अहेब भयो। लगभग 10 महिना जति अहेब चाहिँ भइसकेपछि होइन सचिव ठिक भन्ने भयो, फेरि सचिव चाहिँ भइयो। झन्डै 3-4 वर्षको पिरियड सचिव भइसकेपछि प्रधान साहबहरूसँग अलिकति अन्तर्विरोध भइसकेपछि प्रधान हुने भनेर सचिव छोडेर प्रधान लड्न गइयो। अब त्यो 43 सालको बेला थियो। अब त्यति बेला चाहिँ अलि अब चाहिँ परिवेश कस्तो रहेछ भन्दाखेरि भित्रभित्र सत्याग्रह आदि इत्यादि दरबारका विरुद्ध चाहिँ जुट्ने प्रकारको परिवेश रहेछ। अनि बुवाहरू लगायत छिमेकले होइन पढे लेखेका मान्छेले त नोकरी खाने हो, कहाँ राजनीति गर्ने हो, त्यो त राजनीति गर्ने उमेरै भएको छैन भन्ने ढङ्गले मलाई पन्साउनु भयो। म चाहिँ अनि त्यहाँ नजिकै एउटा गाउँमा टिचर बनेँ। फेरि आयोग दिएँ 45मा स्थायी।
तपाईँ भनेको तपाईँ टिचर पनि हुनुभयो?
मेरो अहिले टिचरबाट हाफ पेन्सन छ।
ओहो, त्यति सरकारीमै पढाउनुहुन्थ्यो हजुरले?
म अहिले पेन्सन छ सरकारीमा। अनि त्यो म टिचरमा गइसकेपछि मैले आयोग खोल्यो। आयोगमा चाहिँ स्थायी भइसकेपछि मैले 13 वर्ष 2 महिना सेवा गरेँ। त परिवेश फेरि अर्को प्रकारको भयो, राष्ट्रिय द्वन्द्वको कारण फेरि। अनि मलाई अलिकति अब त्यति बेला एउटा प्रकारको चाहिँ स्वभाव अलि अन्याय नसहने प्रकारको स्वभाव थियो। त्यसैले चाहिँ मैले अब त्यहाँका ठुला बडाहरू उति बेला होइन अलि चाहिँ त्यही प्रकारको चाहिँ शैलीबाट अगाडि बढ्थे र मैले विरोध गर्दा मलाई त्यति बेला चाहिँ माओवादी द्वन्द्व चलिरहेको थियो। यो चाहिँ दिउँसोको चाहिँ अनि टिचर अथवा म त्यति बेला एमालेको चाहिँ पार्टी कमिटीमा थिएँ अथवा भनौँ चाहिँ समर्थक थिएँ, शुभचिन्तक थिएँ। यो दिउँसोको चाहिँ टिचर, रातिको चाहिँ माओवादी हो भनेर म जिल्लामा चाहिँ गएको बेला एक त्यहाँको जिम्मेवार मान्छेले सायद मलाई लिखित नै त्यहाँभित्र दिएका रहेछन्। अनि समात्न लगाएँ, भित्र चाहिँ गएँ। लगभग अब डिएसपी, त्यति बेलाको डिएसपीसँग मेरो थोरै चिनजान भएको कारणले म चाहिँ उहाँसँग प्रष्ट प्रष्ट कुरा राख्न सकेँ, राखेँ। त्यसपछि ठिक होइन यो कुरा, अनि नलाग्नु होला भन्ने भयो। म छोडिसकेपछि म दोहोरो प्लानमा परेँ। उता गएपछि जिल्लाबाट जाने अब त्यो पुलिस कहाँ गएर अनि केही पनि नगरेर बाहिर कसरी आयो भन्ने प्रकारको, उता गयो भनेपछि अनि चाहिँ अब गाउँमा गएपछि फेरि माओवादीसँग भेट हुने कुरा भइहाल्यो। त्यसपछि मैले साइड लिनुपर्छ भन्ने अवस्था सिर्जना भयो। म चाहिँ अब अलिअलि वामपन्थी सोच भएको मान्छे, अनि पार्टीतिर लागेँ। 58 हुँदै अब लगभग 62सम्म अब आन्दोलन चल्यो, भूमिगत नै भयो।
यो तपाईँको रह्यो सङ्घर्ष। तपाईँले कतिको देख्नुभयो बाबाले गर्नुभएका तपाईँहरूको लागि त्याग, तपस्या, दुःख कष्ट होइन, हुर्काउँदाखेरिका त्यो क्षणहरू पनि त तपाईँलाई थाहा छ होला नि त, तपाईँ जान्ने बुझ्ने भइसके पछाडि होइन?
अब बाआमाले त छोराछोरी पाल्नलाई त दुःख त गरि नै हाल्छन् होइन, सबैको बाआमाले गर्ने, मेरो बाआमाले मात्रै होइन, सबैले गर्छन्। तर अब हाम्रो कस्तो थियो भने अब त्यति बेलाको म जन्मिसकेपछि त्यस्तै त्यस्तै भएर अब सायद बुवाको आफ्नै पर्सनली कामले होला या मतलब टर्चरले होला या समाजको टर्चरले या घरको टर्चरले अर्को मम्मी ल्याउने वातावरण बनाएको थियो। अर्को मम्मी ल्याइसकेपछि अब हामी मम्मीले हामीलाई सबैलाई मामा घर लिएर आउनुभएको थियो। मामा घरबाट अब बुवाले पनि त्यहीँ आएर म्यानेज गर्नुभयो, हामी धेरै त्यहाँ बस्यौँ। अनि बुवासँग हामी धेरै बस्न पाएनौँ। अनि बुवाले अब चाहेर पनि हामीलाई सायद त्यो सुख एउटा बाउको अनुभव दिन सक्नु भएको थिएन। अब त्यस्तो दुःख गर्दा गर्दै अब माओवादीमा जानुपऱ्यो, माओवादीमा गएपछि कहाँ हो कहाँ आन्दोलनमा जानुपऱ्यो। अनि आन्दोलनमा जाँदाखेरि हामीलाई केयरिङ भएन, मम्मीलाई भएन, अर्को मम्मीहरूलाई भएन, बुवाले आफै दुःख पाउनुभयो होइन। अब ती फ्यामिलीकै लागि एउटा मेरो फ्यामिलीलाई केही भइहाल्छ कि अब या मेरो आफ्नो ज्यानलाई पनि केही भइहाल्छ कि भनेर गरेका ती धेरै त्यागहरू छन् नि त होइन। अनि त्यही त्यागले गर्दाखेरि सायद सत्य हुनुहुन्थ्यो होला होइन। त्यस्तो आन्दोलनमा यदि सत्य नभएको भए, बुवा सही बाटोमा नहिँडेको भए सायद ज्यानलाई तलमाथि हुन्थ्यो होला पनि होइन। एउटा त्याग गरेर नै फ्यामिली हुन्छ या समाजको लागि हुन्छ, जसको लागि भए पनि त्याग गरेरै अहिले बुवा यहाँ हुनुहुन्छ नि त। अनि त्यही भएर त्याग
भनेको बाबाले दुईवटा मम्मी, एकजना मम्मी हजुरको मम्मी हुनुभयो, अर्को कान्छी मम्मी पनि हुनुहुन्छ। कता हुनुहुन्छ उहाँ चाहिँ?
सुर्खेत, सुर्खेत, हजुर सुर्खेत छिन्।
सुर्खेतमा हुनुहुन्छ है।
अब त्यो विवाह,
के त्यो बुवा त्यति बेला हजुरलाई बाध्यतामा बनाइएको थियो?
अब विवाहको परिवेश कस्तो भयो भन्दा मैले सामान्यतया उति बेला मेरो वामपन्थी सोच भएको नाताले वामपन्थी भनेपछि अब कुरा नबुझेको भन्न सुनेको कि, अनि एकदम चाहिँ नयन सुतको रुमाल समात्दा बित्तिकै दाग लाग्छ भन्ने प्रकारको, अनि बच्चा बच्ची पनि धेरै जन्माउनु हुँदैन भन्ने प्रकारको चाहिँ मानसिकता बोके। अनि बच्चा चाहिँ अब एउटा छोरी भयो, त्यसपछि दोस्रो छोरी भयो। लगभग लगभग अब म त्यति बेला झन्डै झन्डै पारिवारिक नियोजन गर्नुपर्छ भन्ने प्रकारको मानसिकतामा थिएँ। दुईवटा छोरी भए पुग्छ, छोरो कि छोरी भन्ने होइन उति बेला होइन,
कतापट्टिबाट? कान्छी श्रीमतीपट्टिबाट कि ए मम्मीपट्टिबाट चाहिँ? ए जेठी श्रीमतीबाटै।
जेठी श्रीमतीबाट दुईवटा छोरी भइसकेपछि म त्यस्तो मानसिकता भएको। अब अलिकति चाहिँ त्यति बेला मलाई प्रेस के आयो भने घरबाट पनि अलि बाहिरबाट पनि अब त्यो छोरीहरू अर्काको घर जान्छ, उसको अर्को चाहिँ बाबुआमा हुन्छ। अनि हामी त के भनेपछि अब 30-35 वर्षको उमेर भयो भने छोरीहरू अर्काको घर गइसक्यो भने त हामी हाम्रो अलिकति चाहिँ अब को त भन्ने प्रकारको भएपछि पर्खिनुपर्छ भन्ने भयो।
एक्लो भयो
त्यसपछि चाहिँ पर्खियौँ, अर्को छोरी भयो, फेरि अनि यो छोरी भयो। यो छोरी भइसकेपछि त्यही बिचमा फेरि समस्या पनि के भएको थियो भनेपछि
सके पछाडि मम्मी डिप्रेसनमा जानुभएको कि
होइन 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 होइन
पहिले
पहिले डिप्रेसनमा हुनुहुन्थ्यो?
पहिले
छोरी नै भयो।
ए
मेरो ठुलो ठुलो छोरी जन्मिसकेपछि अनि डिप्रेसनमा गएँ। डिप्रेसनको बिमार झन्डै झन्डै चाहिँ 18 महिना लामो मैले उपचार गरेँ। त्यति बेला मैले सायद भनौँ सयौँ धामी झाँक्री, उति बेलाको सन्दर्भमा धामी झाँक्री नै परम्परा नै त्यही अनि गरियो।
परम्परा त्यही नै हो है।
अनि चाहिँ मान पुज गर्ने, देउता पुज्ने, अब पाठा काट्ने, अब यस्तो प्रकारको नै थियो र त्यो गरियो। अन्तत 2046 सालमा हजुरको राजा वीरेन्द्रको दैलेख सवारी हुँदा राम्रा डक्टरहरू दैलेख आछन् भन्ने भयो। यिनी अत्यन्त कमजोर अवस्थामा गइसकेपछि एकचोटि त्यहाँ लिनु पऱ्यो र चेक गर्नु पऱ्यो भनेर दैलेख चाहिँ लगेँ। दैलेख लगिसकेपछि त्यति बेला अलिकति राम्रो डक्टर हुँदो रहेछ। अहिले मलाई उहाँको नाम अहिले पनि कण्ठ छ, प्रकाश माइकेल भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई राम्रै सुझाव दिनुभयो। मलाई मतलब चाहिँ नेपालगञ्ज त्यति बेला औषधि ल्याउन नेपालगञ्ज आएँ। नेपालगञ्ज बाटो थिएन। अनि सुर्खेतसम्म आइसकेपछि सुर्खेतबाट सानो त्यो चाहिँ अलिअलि बाटो थियो, ट्र्याक्टरसम्म हिँड्ने, ट्र्याक्टरमा अनि नेपालगञ्ज आएँ। नेपालगञ्जबाट औषधि लगेर भोलिपल्ट लगेँ। पछि उहाँबाट फेरि रिफर गरिदिनु भएछ। रिफर गरिसकेपछि फेरि अनि मैले एकचोटि चाहिँ भेट गर्ने आशा गरेन, उहाँसँग बसेँ। बसिसकेपछि उहाँले काठमाडौँ लगन खेलमा भर्खर चाहिँ मेन्टल हस्पिटल स्थापना भएको छ, यसलाई चाहिँ राँची लग्नुपर्छ, यो डिप्रेसन भनेपछि अब यो चाहिँ बुझाइमा समस्या हो, यसलाई जति खुसी गराउन सक्यो त्यति ठिक हुन्छ, खुसी गराउन नसके फेरि बढेर जान्छ, यो चाहिँ औषधि त्यति हुँदैन। अब उहाँहरूले भनेको त्यति बेलाको, अनि जति खुसी गराउन सक्यो त्यति ठिक हुन्छ भन्ने प्रकारले कुरा गर्नु पऱ्यो। म अब इन्डिया जाने, अब त्यो चाहिँ एउटा नोकरी पनि थियो, अर्को यो ठुली छोरी पनि थिए, मलाई अलिक समस्या पनि थियो, त्यही केही आर्थिक अभाव पनि हुने कुरा भयो। अनि अब चाहिँ जे भए पनि मतलब अनि उहाँले भन्नुभयो खुसी गराएपछि ठिक हुन्छ, औषधि हुँदैन, खुसी गराएपछि ठिक हुन्छ भन्ने भइसकेपछि मैले अब केही आर्थिक सङ्कलन गर्ने पनि अनि चाहिँ अब माइती घरमा गएर अनि बसौँ भनेर भनियो। माइती घरमा गइसकेपछि एउटा ठुलो भैँसी थियो पालेको, मैले ससुरा बित्नु भएको थियो त्यति बेलै, ससुरा बित्नु भएको थियो थोरै अगाडि। अनि भैँसीको दुध खुवाउने, मम्मीसित राख्ने, अनि अब मेरो जेठान पनि अलिकति चाहिँ यसो केही बोलचाल गर्नेमा राम्रो खालको हुनुहुन्थ्यो। उहाँले र मैले कुनै अपरिचित डक्टरसँग लगेर कुनै बिरामी ठाउँमा लगेर चाहिँ हामीले खुसी गराउनुभन्दा हामी खुसी गराउन सक्छौँ कि सक्दैनौँ त, आफैमा त्यो चाहिँ एउटा सोच आयो। सोच आइसकेपछि अनि प्रयास गरियो, सम्भावना भएन। पछि तर एउटा मान्छेले मलाई केही कुरा सिकाए, त्यो कुराबाट फेरि अनि यिनलाई मतलब चाहिँ पछि बिस्तारै कम हुँदै गयो, ठिक हुँदै गयो। कहिलेकाहीँ पछि आएर त्यो विधिबाट यिनी ठिक हुँदै गइन्। पछि त्यसभन्दा पछि त्यो माइली छोरी जन्मेको, त्यसभन्दा पछि अर्को छोरी, त्यसभन्दा पछि यो छोरी हो।
ए ओके ओके। के थियो मम्मीलाई त्यति बेला चाहिँ के पारिवारिक पीडाहरू तनावहरू केही थियो र मम्मी? छोराछोरीको पिर हो कि के थियो त्यति बेला हजुरलाई?
बुवा बित्नु भएको थियो, मुख्य कुरा त त्यो हो।
ए
बुवा भिन्नु भएको थियो, अब माथि पनि अब एक्लै के अरे
भनिरहेको यहाँ बोल्दैन।
घरतिर पनि अब यस्तै त नि प्रेसर पहिलाका प्रेसर त यस्तै त हो त, पहिलाको पहिलाको ठाउँमा प्रेसर नहुने त कुरै हुँदैन है। अब आफ्नो परिवार नजिक नभएपछि प्रेसर त भइहाल्छ नि। अनि अब गाउँघरतिर यस्तै त हो त, प्लान गरिरहन्छन् है। अनि त्यस्तै त्यस्तै सोचेर होला ठहराउँछु म।
यिनको पीडा पछि पछि आएर मैले बुझ्ने कुरामा अब यिनी चाहिँ बुवा बित्नुभयो एकातिर, एकातिर मेरो परिवार ठुलो, अर्कोतिर म चाहिँ अब नोकरी गाउँमा हिँड्ने, अब गाउँमा
समय कसैले नदिने आफ्नो साथमा कोही नभए
हिँड्दै गर्दा
हिजो पनि दिएनन् मलाई, आज पनि छैन के
भयो
गाउँमा दिएपछि
त्यो त रियल भन्छु म।
है।
गाउँमा जाँदै
अनि आफ्नै उहिले अलि समस्या भइरह्यो।
गर्दा अब सम्भावना के हुँदो रहेछ भनेपछि अनि अब त्यस्तो पीडा चाहिँ हुने, पीडाबाट यिनी डिप्रेसन भयो। डिप्रेसनकै कारण अब एउटा समस्या बनिराखेको, अर्को अब चारवटा छोरी भए, त्यसपछि अब विवाह पनि सल्लाहबाट विवाह भएको।
भनेको अर्को मम्मीतिर सल्लाहले। ए उहाँसँगै सल्लाह गर्नुभएको थियो?
सल्लाहबाट भएको यिनकै माइतीबाट यिनकै दाई चाहिँ विवाहमा जानुभएको छ, यिनकै माइतीमा चाहिँ डोली ल्याइएको छ। अहिले अब व्यवस्थापन गर्ने विषयमा अलि समस्याहरू आउँदा रहेछन्, पीडाहरू हुन्छन्। मैले देखिराखेको छु, अघि नानीहरूले पनि कुरा गर्दै गर्दा एउटा सिङ्गल मान्छेले सिङ्गल मान्छे पाउँदा त कति गाह्रो हुँदै झगडा हुँदै चाहिँ कहाँसम्म विवाद हुँदा रहेछन् भने हामी दुई दुईवटा हुँदा अब व्यवस्थापन गर्नुपर्ने अब अलिक गाह्रोहरू, बिमारीका कुरा भए, मतलब चाहिँ आन्दोलनका कुरा भए, बच्चा बच्ची धेरैका कुरा भए, मतलब आम्दानीका कुरा भए, आफ्नो चाहिँ स्वभाव नै एउटा चाहिँ कसैको दमन, अन्याय, अत्याचार नसहने प्रकारको, मागेर खानुहुन्न भन्ने प्रकारको चाहिँ स्वभाव, ठग बदमासहरूको विरुद्धमा लाग्ने आफ्नो चाहिँ शैली, अब आदि इत्यादिले गर्दा अब पीडा दुःखहरू त भयो होलान् होइन, तर पनि आत्मादेखि होइन मतलब चाहिँ त्यस्तो भेदभाव रहने कुरा भएन, रहेन पनि। त अब
उतापट्टि श्रीमतीबाट चाहिँ कतिवटा सन्तान हुनुहुन्छ हजुरको?
मेरो अहिले रहेका भएका चाहिँ मा 3 छोरा उता, 3 छोरा यता छ, दुईवटा, एक छोरा उताको खेर गयो, एक छोरा यताको खेर गयो, छोरी चाहिँ 4 यता एक उता, 5 हो, 5 मध्ये एक छोरी खेर गयो।
ओहो।
अहिले 4 छोरा छन्, 4 छोरी छन्, 3 छोरी 2 छोरा यताबाट, एक छोरी चाहिँ 2 छोरा उताबाट।
ए
4 छोरा 4 छोरी छन् अहिले।
ए ठिक छ, त्यो पनि एउटा ठुलो परिवार, रमाइलो परिवार हुन्छ नि होइन। मम्मी दुःख कष्टहरू धेरै भोगियो जीवनमा?
भोगियो, अब अहिले त्यो सब भुलियो। यो छोरी भएर सब अलि यो छोरी काठमाडौँ घुस्याबाट सब दुःख जति बिर्स्यो, अब त खुसी लाग्छ।
कतिको गर्व लाग्छ आफ्नो छोरीलाई देखेर?
गर्व त अब भनेर साध्य छ र, अनि गर्व भन्ने भने त अब कति भन्ने भन्ने। अनि
जता जाँदा पनि आफ्नो आमालाई पछ्याएर सँगै हात डोर्याएर लिएर जानु मन लाग्छ है। आज आमा सँगै हुनुहुन्छ, बाबा सँगै हुनुहुन्छ, बाबा र मम्मीको लागि चाहिँ केही जाओस् न दुई शब्द, के भन्नु मन छ बाबा मम्मीलाई?
अब बाबा मम्मीलाई त्यही त हो नि, बाबा मम्मी नभए भए म हुन्थेन होइन। अब बुवाले जन्म दिनुभयो, मम्मीले जन्म दिनुभयो, अब कर्म मैले लिने हो, मैले लिएँ। अब सायद बुवा मम्मी नभए म हुन्थेन, म नभए बुवा मम्मी हुनुहुन्थेन नि त। त्यही हो, अब फ्यामिलीको लागि भन्ने अरू के नै हो र होइन। सपोर्ट छ, साथ छ, आमा बाउको आशीर्वाद छ, त्यही कारणले यहाँ छु।
बाबा मम्मी हुन त अहिले पो सेटल गराउनु भयो त, सुरुवाती दिनमा त बाबा मम्मीको अभाव त धेरै रह्यो होला तपाईँलाई।
अब धेरै रह्यो, अब कारणवश त्यस्तै भयो। अब हामी मामा यता, हामी यता बस्थ्यौँ, बुवाहरू उता हुनुहुन्थ्यो। अब कति कुराहरू अब सँगै देखिएन बुवा मम्मीलाई होइन। अब बाध्यता आफ्नो आफ्नो ठाउँमा रह्यो, कारण आफ्नो आफ्नो ठाउँमा रह्यो। अब सँगै हुन नपाउँदा चाहिँ अलिकति मन चाहिँ दुख्थ्यो। बच्चा हुने बेला, नबुझ्ने हुने बेला अब सबैको बाबुआमा सँगै हुन्छन्, हाम्रो बाबुआमा किन छैनन् भन्ने लाग्थ्यो मलाई। अब पछि अहिले बुझ्दै आयो, बुवाका आफ्ना सङ्घर्षका दिनहरू पनि बुझ्दै आयो, मम्मीका आफ्ना दुःखहरूका दिन पनि बुझ्दै आयो होइन। अब एउटा कारणवश त्यस्तो हुनु पर्यो होइन। अब न त्यसमा बुवाको पनि दोष भएन, मम्मीको पनि दोष भएन, हाम्रो पनि दोष भएन, अर्को मुवाको पनि दोष भएन। अब भाग्यको लेखा हो, जहाँसम्म लेखेको हुन्छ त्यहाँसम्म हो हामीले भोग्ने। अब जो पनि बाबुआमा, जो पनि छोराछोरी चाहने भनेको आफ्नो बाबुआमा जहिले पनि सँगै रहून् र हाँसी खुसी रहून् भन्ने हो। अब हाम्रो बुवा मम्मीको अब जति गरे पनि अब मम्मीले सहमति दिए पनि, बुवाले मायै दिए पनि अलिकति फरक चाहिँ भइहाल्दो रहेछ क्या।
फरक हुन्छ हजुर
तिन फ्यामिलीमा चाहिँ अलिकति फरक हुँदो रहेछ। मम्मीको पीडा देख्दा मम्मी दुखी हुनुहुन्छ जस्तो लाग्छ, अब बुवाको पीडा देख्दाखेरि बुवा दुखी हुनुहुन्छ जस्तो लाग्छ।
बाबाको।
अब यहाँनिर होइन बुवा तैँले यस्तो गरिस् भन्न पनि मिल्दैन, अब मम्मीलाई मम्मी तैँले यस्तो गरिस् भन्न नि मिल्दैन क्या। अब सबैको पीडा आफ्नो ठाउँमा छ। अलि समाजको दृष्टिकोणले हेर्ने हो भने मम्मीको पीडा धेरै देखिन्छ। अब होइन बुवाको मात्रै पीडा हेरौँ भने अब बुवाका आफ्ना बाध्यताहरू छन् होइन। बाध्यताको कारणले गर्दाखेरि दुवैको पीडालाई एउटै सम्झेर बाआमा त्यस्तो भए पनि अब बुवाले अर्को ल्याए पनि या अर्को मम्मी आए पनि हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन। जुन खुनबाट जन्मियो त्यही खुनको राम्रो हुनुपर्छ। अब हिजो समाजले भनेको जस्तै हामीले पनि गरिदियौँ भने हामीमा के फरक रह्यो, हामीले बुझ्नुपर्छ भनेर चाहिँ मैले यताको भाइ बहिनीलाई पनि उताको भाइ बहिनीलाई पनि जहिले पनि हामी मम्मी बुवा फरक के अरे हाम्रो मम्मी फरक फरक हुन् भनेर चाहिँ नहिँड, हामी एउटै रगत हो भनेर हिँड भनेर सिकाउँछु म चाहिँ। मैले सिकेको त्यही हो। अब आमाको पीडा छन्, आफ्नो ठाउँमा छन् होइन।
मम्मी अहिले जस्तो परिवार एक भएर बस्नु भएको छ नि त होइन, अब त्यो दुःखको दिन भनेको त हुन्छ।
अहिले दुःखको दिन त सब हटिहाल्यो। अहिले अब सबै अब यो सञ्जिताले समेटिसकेको छ। अरू मासतिरकै परिवार पनि अब यहाँ अलि दिनपछि ल्याउने भनिरहेछ। अब अहिले राम्रै छ।
ए
अब दसैँ तिहार नभए पनि होइन, सबै एक ठाउँ जुटाउने भनेको छ। अब त्यही त दसैँ है, यो जमराइ लगाइकन दसैँ त हुन्न। अब यो छोरीको लागि सबैले हामी काठमाडौँतिरै प्रवेश गर्ने भनेको छौँ।
ए उताको परिवार पनि?
मासतिर पनि अब धेरै छैनन्, दुई तिनजना छन्, तिनीहरूलाई पनि यतै ल्याउने भनेको छ। अनि ल्यायो भनेपछि सबै परिवार अब सबै बसेर इन्टरभ्यू दिउँला।
ए त्यो त झन् रमाइलो हुन्छ त।
अन्त दसैँ तिहार नभए पनि जो जो दिनमा जुट्छौँ हामी है, त्यो दिनमा इन्टरभ्यू दिएरै छोड्छौँ हामी। हजुरहरू आइसिएला
अब यसरी बुझौँ न, बाबाको गल्ती पनि नभनौँ त्यति बेला केही त्यस्तो, किनभने पहिला त गर्नुहुन्थ्यो बुवा, अब दुईवटा बिहे तिनवटा चारवटासम्म पनि गर्नुहुन्थ्यो होइन।
नै, अहिले त गल्ती केही छैन।
अब त्यो भाग्यको लेखा भनिन्छ नि, भाग्यमा लेखेको कुरा त्यो टारेर टर्दैन भनिन्छ। बुवाको भाग्यमा दुईवटा श्रीमती लेखिएको थियो, दुईवटा बिहे भयो होइन। अहिले दुवैजना परिवार मिलेर बस्नु भएको छ, त्यही नै सबभन्दा ठुलो कुरा हो होइन बुवा? के भन्नुहुन्छ हजुर?
मेरो बुबाको पनि दुईवटा थियो। दुईवटा हुनुको कारण के थियो भन्दाखेरि ठुल्लाई जन्मेपछि अनि चाहिँ उनैको बहिनीलाई ल्याएर राख्दा सरल होला भनेर पछि दुईवटा मुवा भए। तर हामी भाइ बहिनीहरू अहिलेसम्म पनि त्यो दुईवटा आमाको जस्तो छैनौँ, एक भएर मिलेर बसेका छौँ। मेरो पनि अब एउटा त्यस्तै गाह्रो परिस्थितिमा दुईवटा भए र भाइ बहिनीहरूमा अहिले पनि त्यस्तै प्रकारको यिनीहरूमा दुईवटाको जस्तो छैनन्, एक भएर बसेका छन्। अनि संचिता यहाँ छिरिसकेपछि मतलब ठुलै सङ्घर्ष, एउटा दुःख पीडा अब चाहिँ बिहोर्दै अहिले यो ठाउँमा आइपुग्दा सायद पुनः ठुलो भाइ आयो, अनि बुहारी आई, माइलो चाहिँ भाइ आयो, माइली बुहारी आई, अर्को साइली भाइ आयो, साइली बुहारी आई, अनि दिदी आई, अनि अर्कै दिदी आई, अनि चाहिँ नि आमासँगै चाहिँ आई। अब अहिलेसम्मको अब म्यानेज अब यो सबै जो चाहिँ यिनले गरिराखेकै छन्, भ्याइराखेकै छन्। अब यो भ्याउने कुरालाई हामीले कुन ढङ्गले बुझ्ने, मतलब चाहिँ राम्रो गर्ने, जसले सहयोग सपोर्ट गर्छ र जसले राम्रो गर्छ त्यो भन्ने सायद देवता भन्ने त्यसैलाई भन्नुपर्दो हो। जसले पीडा दिन्छ, जसले दुःख दिन्छ, भूत त्यसैलाई भन्नुपर्छ होला भन्ने लाग्छ मलाई। त्यसैले अहिलेसम्म अब छोरीले आफ्नो चाहिँ यो जवानी, यो के जवानी भन्दा पनि अब यो उमेर भइसक्यो, अब जवानी भन्दा पनि अब एउटा प्रकारले अब 30 वर्षतिर जाने बेलासम्म आफ्नो घर सोचिराखेकी छैनन्, मतलब बाबा आमा भाइ बहिनी भनेर सेटल गर्ने विषयमा।
सेटल गराउँछु पहिला आफ्नो परिवारलाई अनि बल्ल म सेटल हुन्छ भन्ने सोच्नुभएको छ।
अनि यो सोच्दै गर्दा अब भाइहरू पनि लाग्छ सबै राम्रै छन्, राम्रै ठाउँमा गएका छन्। अब बढीमा चाहिँ मैले अब दुःख हेर्न पर्ने अथवा अलिअलि पीडा छ भन्न पर्ने अवस्था त छैन, तर अब आफ्नो खुट्टामा उभिएर अलि राम्रो परिवारको रूपमा देखिने सायद समय अब 1-1.5 वर्षभन्दा उता नजाला भन्ने लागेको छ। अब त्यहाँसम्म चाहिँ असुरक्षित भएर बाँच्न सकियो भने राम्रै देख्न पाइएला भन्ने आशा गरिएको छ।
ओके, यो सुन्दर परिवार, सुखी परिवार होइन, विगतका कुरा जे जस्तो भए पनि अहिले प्रेजेन्टमा अहिले चलिरहेको समयमा चाहिँ एकदमै सुखी परिवार होइन भएर बस्नुभएको छ नि त। यो परिवारलाई सधैँभरि यस्तै सुखी देख्न पाइयोस्, दसैँ नभए पनि आफ्नो परिवार पारिवारिक भेटघाट रहेर रमाइलो गर्नुहोला होइन, सँगै बसेर नाच्ने गाउने खाने भन्ने त भइ नै हाल्छ। अन्तिममा जाँदा जाँदै केही छ भन्नुपर्ने? आज अझै विशेष तरिकाले लिन्छु भन्ने सोचेको थिएँ, समय पनि अलिक कम कम भएको भएर चाहिँ अब फेरि पनि हामी लिनेछौँ, अझै विशेष तरिकाले लिनेछौँ। अहिलेलाई चाहिँ अन्तिममा केही छ संचिता जाँदा जाँदै?
अब त्यही एउटै कुरा हो, अब हिजो जे जस्तो भए पनि हिजोका दिनहरू बिर्सेर आजको दिनलाई जिउनुपर्छ जस्तो भएर चाहिँ हो होइन। अब भाइहरू टाढा भए पनि दसैँ भन्ने कुरा म फेरि पहिल्यैदेखि खासै यो चाडपर्वमा यस्तो इन्ट्रेस्ट राख्ने, ए सबैजना हुनै नै पर्छ मनाउनु पर्छ भन्ने होइन। मान्छेले दुःख गर्नुपर्छ, दुःख गरेपछि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेपछि सफल भएर सुखी भयो भने त्यही नै दसैँ हो भन्ने जस्तो लाग्ने भएर मलाई खासै दसैँ दसैँ तिहार तिहार लाग्दैन, तर कमी चाहिँ हुन्छ। अब अन्तिममा फ्यामिलीको लागि मैले जति सोचेको छु मेरो फ्यामिलीले पनि भोलि मेरो लागि त्यति नै सोचिदियो र अब पैसाको बदलामा पैसै दिनुपर्छ र मायाको बदलामा माया नै दिनुपर्छ भन्ने होइन। आफ्नो दिमागले जतिसम्म जे भ्याउँछ त्यही नै गर्ने हो। आज मैले दुःख गरिरहेको छु, भोलि मलाई दुःख पर्दा मेरो फ्यामिलीले हामी छौँ भनिदिएपछि चाहिँ मलाई त्यही नै हो फ्यामिलीको सुख। अरू त अब एउटा चाहना के हो भने हाम्रो टेन्सनले बाबुआमालाई केही नहोस् होइन, अगाडि बढुन्, बाबुआमा अझै बाँचुन् भन्ने आशले हामीले यति दुःख गरे हो। अब दुःख हेरौँ, भगवान्ले अब साथ दिनुभयो भने सायद राम्रै होला फ्यामिली भन्ने छ मलाई चाहिँ।
Thank you so much.
Thank you.